हेलो एन्ड नमस्ते एभ्रिवान। सदाझै आज पनि लोक सेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी प्राबिधिक सहायक (प्रा.स) नमुना सेट 4 ल्याएर उपस्थित भइसकेको छु। यो नमुना सेट प्राबिधिक सहायक (प्रा.स) को पूर्ण पाठ्यक्रममा आधारित रही निर्माण गरिएको छ, जसमा सम्पूर्ण विषयवस्तुलाई आधार मानी विशिष्टीकरण तालिका अनुसार हरेक पाठगत प्रश्नहरू समावेश छन्। मित्रहरू, तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी एको बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्दा मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। मित्रहरू, आउनुहोस् आजको सेट 4 अभ्यास गरौँ। आजको लागि प्रश्न नम्बर 1 रहेको छ, इतिहासमा अवसरवादी नेता भनेर कसलाई चिन्ने गरिन्छ? प्रश्न पुनः एकपटक, इतिहासमा अवसरवादी नेता भनेर कसलाई चिन्ने गरिन्छ? यसको सही उत्तर हो अप्सन सी विश्वबन्धु थापा। आज पनि साथीहरू म सबै अप्सन वाचन गर्ने छैन, जुन सही उत्तर हो त्यसलाई मात्र वाचन गर्नेछु। अरू अप्सनहरू तपाईले तपाईको मोबाइल अथवा ल्यापटप के चलाइराख्नु भएको छ त्यो स्क्रिनमा हेर्न पाउनुहुनेछ, त्यहाँबाट नोट गर्नुहोला। गरी प्रश्न नम्बर 2 रहेको छ, कमल बजार विमानस्थल कुन जिल्लामा पर्छ? प्रश्न पुनः एकपटक, कमल बजार विमानस्थल कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो अप्सन डी अछाम। कमल बजार विमानस्थल अछाम जिल्लामा पर्छ। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, विक्रम सम्वत 2010 सालमा आधार शिक्षाबाट प्रवेशिका उत्तीर्ण गर्ने व्यक्तिलाई कस्तो किसिमको तालिम दिएको थियो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2010 सालमा आधार शिक्षाबाट प्रवेशिका उत्तीर्ण गर्ने व्यक्तिलाई कस्तो किसिमको तालिम दिएको थियो? यसको सही उत्तर हो option C post basic training. त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, नेपालमा रेडियो शिक्षा परियोजनाको स्थापना कहिलेबाट भएको हो? प्रश्न पुनः एकपटक, नेपालमा रेडियो शिक्षक तालिम परियोजनाको स्थापना कहिलेबाट भएको हो? यसको सही उत्तर हो अप्सन बी सन् 1978। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, सिख धर्मका धर्मावलम्बीहरूले पूजा गर्ने स्थललाई के भनिन्छ? प्रश्न पुनः एकपटक, सिख धर्मका धर्मावलम्बीहरूले पूजा गर्ने स्थललाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन ए गुरुद्वार। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, दरबार स्कुललाई माध्यमिक तहसम्म कसले स्तरोन्नति गरेका थिए? प्रश्न पुनः एकपटक, दरबार स्कुललाई माध्यमिक तहसम्म कसले स्तरोन्नति गरेका थिए? यसको सही उत्तर हो अप्सन ए धीर शमशेर। धीर शमशेरले दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, स्वामी महाराज भनेर दिएका मध्ये कसलाई चिन्ने गरिन्छ? प्रश्न पुनः एकपटक, स्वामी महाराज भनेर दिएका मध्ये कसलाई चिन्ने गरिन्छ? यसको सही उत्तर हो रणबहादुर। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, बिहेको बेला दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाइएको खानेकुरालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, बिहेको बेला दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाइएको खानेकुरालाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन बी माहुर खुवाउने। यसलाई स्थानीय भाषा अनुसार फरक फरक नामले नामाकरण गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति को थिए? प्रश्न पुनः एकपटक, सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति को थिए? यसको सही उत्तर हो अप्सन बी जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंहले सत्यवादी पाठशालाको स्थापना गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नेपालमा प्रजातन्त्रको उदय हुँदा कतिवटा माध्यमिक विद्यालय रहेका थिए? प्रश्न पुनः एकपटक, नेपालमा प्रजातन्त्रको उदय हुँदा कतिवटा माध्यमिक विद्यालय रहेका थिए? यसको सही उत्तर हो अप्सन बी 11वटा। जब नेपालमा प्रजातन्त्रको स्थापना भयो त्यो समयमा जम्मा 11वटा माध्यमिक विद्यालय मात्र रहेका थिए।
त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, पहिलो पटक कहिले शिक्षा दिवस मनाइएको थियो? प्रश्न पुनः एकपटक, पहिलो पटक कहिले शिक्षा दिवस मनाइएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2031 साल। विक्रम सम्वत 2031 सालमा नेपालमा पहिलो पटक शिक्षा दिवस मनाइएको थियो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, कहिलेदेखि देशभर एउटै किसिमको पाठ्यक्रम लागू भएको थियो? प्रश्न पुनः एकपटक, कहिलेदेखि देशभर एउटै किसिमको पाठ्यक्रम लागू भएको थियो? यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2028 साल। विक्रम सम्वत 2028 सालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना भइसकेपछि नेपालमा एउटै किसिमको पाठ्यक्रम लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन्? प्रश्न पुनः एकपटक, वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो अप्सन डी 13वटा। नेपालको संविधान 2072 मा जम्मा 13वटा नीतिको व्यवस्था गरिएको छ भने 96वटा उपनीतिहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, नेपालको संविधान 2072 मा जम्मा कतिवटा अनुसूचीहरू रहेका छन्? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 मा जम्मा कतिवटा अनुसूचीहरू रहेका छन्? यसको सही उत्तर हो अप्सन सी 9वटा। नेपालको संविधान 2072 मा जम्मा 9वटा अनुसूची रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कतिवटा कार्यटोली गठन भएका थिए? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कतिवटा कार्यटोली गठन गरिएका थिए? यसको सही उत्तर हो अप्सन बी 9वटा। राष्ट्रिय शिक्षा आयोग 2049 गठन हुँदासम्म जम्मा 9वटा कार्यटोलीहरू निर्माण गरिएका थिए। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार प्राथमिक शिक्षा कक्षा 1-3 को पूर्णाङ्क कति प्रस्तावित गरिएको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार प्राथमिक शिक्षा कक्षा 1-3 को पूर्णाङ्क कति प्रस्तावित गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी 500। कक्षा 1-3 का लागि 500 पूर्णाङ्क तय गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको सक्षमता हो? प्रश्न पुनः एकपटक, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको सक्षमता हो? यसको सही उत्तर हो अप्सन ए प्रारम्भिक बाल शिक्षा। प्रारम्भिक बाल शिक्षाका लागि सृजनात्मक सोचको विकास भन्ने सक्षमता निर्धारण गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नेपालमा माध्यमिक शिक्षा कक्षा 9-12 प्राविधिक शिक्षा अध्यापन गराइने विद्यालय कतिवटा रहेका थिए? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नेपालमा माध्यमिक शिक्षा 9-12 सम्म प्राविधिक शिक्षा अध्यापन गराइने विद्यालयहरू कतिवटा रहेका थिए? यसको सही उत्तर हो अप्सन सी 434वटा। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? प्रश्न पुनः एकपटक, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? यसको सही उत्तर हो अप्सन ए 1+5+3+2+2।
त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमका कतिवटा लक्ष्य रहेका थिए? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रमका कतिवटा लक्ष्य रहेका थिए? यसको सही उत्तर हो अप्सन ए 3वटा, EFA का 3वटा लक्ष्य रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले सन् 2015 सम्ममा आधारभूत शिक्षामा सहजै देखिने भर्ना दर कति पुर्याउने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र सुधार योजनाले सन् 2015 सम्ममा आधारभूत शिक्षामा सजिलै देखिने भर्ना दर कति पुर्याउने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो अप्सन सी 115। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, विद्यालय क्षेत्र विकास योजनाले कक्षा 11 मा विज्ञान विषयमा छात्रा सहभागिता कति प्रतिशत पुग्ने अनुमान गरेको थियो? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र विकास योजनाले कक्षा 11 मा विज्ञान विषयमा छात्रा सहभागिता कति प्रतिशत पुर्याउने अनुमान गरेको थियो? यसको सही उत्तर हो अप्सन डी 45%। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सघन रूपमा कति जिल्लामा लागू भएको हो? प्रश्न पुनः एकपटक, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सघन रूपमा कति जिल्लामा लागू भएको हो? यसको सही उत्तर हो अप्सन सी 10 जिल्लामा। माध्यमिक शिक्षा सहयोग कार्यक्रम सघन रूपमा 10 जिल्लामा लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, 15औं योजना अनुसार महिलामाथि हुने सबै हिंसा विरुद्ध कस्तो नीति प्रभावकारी बनाइनेछ भनिएको छ? प्रश्न पुनः एकपटक, 15औं योजना अनुसार महिलामाथि हुने सबै हिंसा विरुद्ध कस्तो नीति प्रभावकारी बनाइने भनिएको छ? यसको सही उत्तर हो अप्सन ए शून्य सहनशीलताको नीति बनाइने भनेर उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, स्विस सहयोग नियोगको आर्थिक सहयोगद्वारा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? प्रश्न पुनः एकपटक, स्विस सहयोग नियोगको आर्थिक सहयोगद्वारा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? यसको सही उत्तर हो अप्सन डी जिरी प्राविधिक शिक्षालय। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, प्राविधिक तथा व्यावसायिक विद्यालय छनौटका आधार वा मापदण्डहरू कतिवटा रहेका छन्? प्रश्न पुनः एकपटक, प्राविधिक तथा व्यावसायिक विद्यालय छनौटका आधारहरू वा मापदण्डहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हो अप्सन सी 11वटा। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, चेलीबेटी कार्यक्रमको सुरुवात गर्ने योजना निम्नमध्ये कुन हो? प्रश्न पुनः एकपटक, चेलीबेटी कार्यक्रमको सुरुवात गर्ने योजना निम्नमध्ये कुन हो? यसको सही उत्तर हो अप्सन सी सेती परियोजना। सेती परियोजना सुदूरपश्चिमका 5वटा जिल्लामा सन् 1981 देखि 1991 सम्म लागू गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, कुन आयोगको प्रतिवेदनले पुरुषका लागि 6 महिनाको सैनिक शिक्षा अनिवार्य गरेको थियो? प्रश्न पुनः एकपटक, कुन आयोगको प्रतिवेदनले पुरुषका लागि 6 महिनाको सैनिक तालिम अनिवार्य गरेको थियो? यसको सही उत्तर हो अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, नेपालमा समाहित शिक्षा नमुनाको रूपमा परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, नेपालमा समाहित शिक्षा नमुनाको रूपमा परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन ए बाँके जिल्ला।
त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, 75वटै जिल्लामा एक एक ग्राम पुस्तकालय खोल्नुपर्छ भनेर सिफारिस गर्ने योजना तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, 75वटै जिल्लामा एक एक ग्राम पुस्तकालय खोल्नुपर्छ भनेर सिफारिस गर्ने योजना तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, आयमूलक कार्यक्रमका लक्षित उमेरहरू तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, आयमूलक कार्यक्रमका लक्षित उमेरहरू तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन बी 15 देखि 45 वर्ष उमेर समूह। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, विद्यालय व्यवस्थापन समितिको पुनः संरचना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? प्रश्न पुनः एकपटक, विद्यालय व्यवस्थापन समितिको पुनः संरचना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? यसको सही उत्तर हो अप्सन डी आठौं संशोधन। शिक्षा ऐन 2028 को आठौं संशोधनले विद्यालय व्यवस्थापन समितिको पुनः संरचना गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना मनोनित सदस्यहरू रहन्छन्? प्रश्न पुनः एकपटक, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना मनोनित सदस्यहरू रहन्छन्? यसको सही उत्तर हो अप्सन ए 5 जना। राष्ट्रिय परीक्षा बोर्डमा 5 जना मनोनित सदस्यहरू रहन्छन्। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, शिक्षा विकास कोषका मनोनित सदस्यको पदावधि कति वर्षको हुने गर्दछ? प्रश्न पुनः एकपटक, शिक्षा विकास कोषका मनोनित सदस्यको पदावधि कति वर्षको हुने गर्दछ? यसको सही उत्तर हो अप्सन डी दिएका मध्ये कुनै पनि होइन। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, शिक्षा ऐन विपरीत विद्यालयले शुल्क लिएमा कति जरिवाना गर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, शिक्षा ऐन विपरीत विद्यालयले शुल्क लिएमा कति जरिवाना गर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन सी 25,000। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ? प्रश्न पुनः एकपटक, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कसको अध्यक्षतामा नगर कार्यपालिका गठन हुनेछ? यसको सही उत्तर हो अप्सन ए नगर प्रमुख। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, 44 जना शिक्षक दरबन्दी भएको विद्यालयमा द्वितीय श्रेणीका कति शिक्षक हुनुपर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, 44 जना शिक्षक दरबन्दी भएको विद्यालयमा द्वितीय श्रेणीका कति शिक्षक हुनुपर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन बी 9 जना। यसलाई गणना गर्ने विभिन्न सूत्रहरू छन्, त्यो अनुसार तपाईहरूले पनि चेक गरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, घुम्ती विद्यालय सञ्चालन गर्न कसले सिफारिस गर्छ? प्रश्न पुनः एकपटक, घुम्ती विद्यालय सञ्चालन गर्न कसले सिफारिस गर्छ? यसको सही उत्तर हो अप्सन ए जिल्ला शिक्षा समिति। घुम्ती विद्यालय सञ्चालन गर्नको लागि सिफारिस गर्ने काम जिल्ला शिक्षा समितिले गर्दछ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? प्रश्न पुनः एकपटक, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर हो अप्सन सी क्षेत्रीय शिक्षा निर्देशक। विद्यालयको लेखा परीक्षणको पुनरावलोकन क्षेत्रीय शिक्षा निर्देशकले गर्न सक्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्न दिएको कुन सूचक उपयोग हुन्छ? प्रश्न पुनः एकपटक, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्न दिएको कुन सूचक उपयोग हुन्छ? यसको सही उत्तर हो अप्सन बी NER। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु अघि कसको परामर्श लिनुपर्छ? प्रश्न पुनः एकपटक, निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु अघि कसको परामर्श लिनुपर्छ? यसको सही उत्तर हो अप्सन बी लोक सेवा आयोग। कुनै पनि निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु अघि लोक सेवा आयोगको परामर्श लिनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, निजामती कर्मचारीले आफूलाई गरिएको विभागीय सजाय विरुद्ध चित्त नबुझेमा कहाँ पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, निजामती कर्मचारीले आफूलाई गरिएको विभागीय सजाय चित्त नबुझेमा कहाँ पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन डी प्रशासकीय अदालत। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, ज्ञान, सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, ज्ञान, सिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन सी तालिम। ज्ञान, सिप र व्यवहारमा परिवर्तन गर्नको लागि तालिम दिनुपर्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, कुनै विद्यार्थीले कुनै परीक्षामा स्तरीकृत अङ्क 3.6 ल्याउँछ भने त्यसलाई कसरी व्याख्या गरिन्छ? प्रश्न पुनः एकपटक, कुनै विद्यार्थीले कुनै परीक्षामा स्तरीकृत अङ्क 3.6 ल्याउँछ भने त्यसलाई कसरी व्याख्या गरिन्छ? कृपया यसलाई अनुमान गर्नुहोस् त। यसको सही उत्तर हो अप्सन सी एक्सलेन्ट। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, पाठ्यक्रमको आधुनिक अर्थ कुन हो? प्रश्न पुनः एकपटक, पाठ्यक्रमको आधुनिक अर्थ कुन हो? यसको सही उत्तर हो अप्सन सी सिकाइको योजना। सिकाइको योजनालाई पाठ्यक्रमको आधुनिक अर्थको रूपमा लिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कन साधन प्रयोग गर्नु उचित हुन्छ? प्रश्न पुनः एकपटक, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कनको साधन प्रयोग गर्नु उचित हुन्छ? यसको सही उत्तर हो अप्सन बी रुजु सूची। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, दूरदृष्टि विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक, दूरदृष्टि विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो अप्सन बी पेशागत गुण। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, निरीक्षणको आधुनिक अभिमुखीकरण काल कुन हो? प्रश्न पुनः एकपटक, निरीक्षणको आधुनिक अभिमुखीकरण काल कुन हो? यो समय जनाउन खोजेको यसले। यसको सही उत्तर हो अप्सन डी सन् 1960 देखि हालसम्म। सन् 1960 देखि हालसम्मलाई निरीक्षणको आधुनिक अभिमुखीकरण कालको रूपमा लिएको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, शिक्षक सक्षमता प्रारूप कसले निर्माण गरेको हो? प्रश्न पुनः एकपटक, शिक्षक सक्षमता प्रारूप कसले निर्माण गरेको हो? यसको सही उत्तर हो साबिकको शैक्षिक जनशक्ति विकास केन्द्रले निर्माण गरेको हो भने शैक्षिक जनशक्ति विकास परिषदले यसलाई विक्रमसम्म 2072 12 महिना 3 गते पारित गरेको थियो। मित्रहरू, आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको अभ्यास कार्यको प्रतिवेदन कोबाट प्रमाणित भएको हुनुपर्छ? प्रश्न पुनः एकपटक, प्रमाणीकरण शिक्षक तालिमको अभ्यास कार्यको प्रतिवेदन कोबाट प्रमाणित भएको हुनुपर्छ? यसको सही उत्तर तपाईहरूले कमेन्ट बक्समा लेख्नुहोला। तपाईहरूको कमेन्ट हेरेर रिप्लाई गर्नेछु। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो राम्रो लागेमा तपाईका साथीलाई पनि सेयर गर्न नबिर्सिनुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने एकपटक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको एक सब्स्क्राइब मेरो लागि प्रेरणा बन्न सक्छ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार। तपाईको शैक्षिक यात्रा शुभ रहोस्। धन्यवाद।